यो स्वार्थै स्वार्थले भरिएको समयमा एक श्रीमतीले असल श्रीमान पाउनु भएको छ। हो त, पर्दाखेरि त हो नि हामीले हेर्ने अनि हामीले साथ दिने भनेको। यो अनुहार तपाईँ हामी अगाडि चिरपरिचित हो, जो विनोद खड्का साथै अनिता खड्का। उहाँको श्रीमती बिमारी भएदेखि उहाँको परिवार साथै उहाँको श्रीमानले यति धेरै सेवा सुसार गर्नुभएको छ। यो मैले धेरै बोल्नुभन्दा पनि उहाँहरूकै आफ्नै संवाद मिलेर सुनौँ न है।
अनु, तिमीलाई कस्तो छ अहिले?
हेर्नुहोस् है। आहा,
अहिले कहाँ छौ तिमी? सफिया छु। के गरिछु त? बसेछु भाइ, के गर्यो?
कति खुसी हुनुभएको छ
तिमीलाई सबभन्दा धेरै माया कसको लाग्छ? को दिदीको?
दिदीको अरे।
रानी दिदीको? ए साँच्चै मेरो लाग्दैन?
ए लाग्छ
दिदीको पछि मेरो।
बिचरा,
मैले तिमीलाई केयर गर्ने, माया गर्ने होइन, अनि त्यसपछि माया चाहिँ तिमीलाई दिदीको लाग्ने रे।
बिचरा कति बोल्नु मन छ होला है।
दिदीले बचाउन थियो, मैले बचाएको होइन।
सबैले बचाउनु भएको।
दिदी मेरो कर्तव्य दिदीको के हो त?
अहिले उहाँले बोल्न नसके पनि पछि भन्नुहुनेछ है सर।
के गर्न धेरै गर्न, त्यसै गर्न मेरो कर्तव्य। दिदीले चाहिँ त्यसै माया गर्नु अरे, दिदीले त्यसै माया गरेर अनुलाई बचाउनु भयो अरे, त्यही भएर सबभन्दा धेरै माया दिदीको लाग्छ।
अहिले उहाँ बोल्नु सक्नु भएको छैन होइन, बोल्नु सकेपछि सबै कुरा भन्नुहुनेछ होइन। एकदमै तपाईँ जस्तो जो सर तपाईँ हुनुहुन्छ, तपाईँ यस्तो महान पुरुष अथवा चाहिँ श्रीमान हुनुभएको छ होइन, एकदमै राम्रो म्यासेज दिनुभएको छ। हो, हुनु पनि पर्छ यो जरुरी। जो स्वस्थ रहँदा मात्रै आफ्नो, अनि अस्वस्थ भएपछि ऊ बिरानो, यस्तो घटनाहरू पनि धेरै घटेको देखिन्छ होइन। तर यो समयमा तपाईँले जुन खालको एउटा माया प्रेम होइन, जसरी चाहिँ उहाँ बिमार हुँदाखेरि सेवा सुसार साथ दिनुभएको छ है, यो हो मानवता भनेको। साँच्चै तपाईँको यो भिडियो, तपाईँहरूको भिडियोले मेरो मन छोयो र हरेक नागरिकले यो बुझ्न जरुरी छ। श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, यानि कतिपयको के देखिन्छ भने होइन, श्रीमान राम्रो हुँदाहुँदै अचानक बिरामी भयो अथवा लङ्गडो भयो अथवा चाहिँ ऊ बोल्न नसक्ने भयो भने श्रीमतीले छोडेर जाने, वास्ता नगर्ने, उसलाई हेला गर्ने। अनि श्रीमती पनि त्यस्तै, श्रीमती राम्रो हुँदासम्म राम्रै हुने, अनि ऊ चाहिँ अपाङ्ग भइदियो भने, बोल्न नसक्ने भइदियो भने कतिपय श्रीमानहरूले उहाँलाई चाहिँ अपहेलना गरेको पनि देखिन्छ होइन। तर प्लिज, हामी मानव हौँ होइन, जस्तो भए पनि जे भए पनि हामी मानवता बन्न सिकौँ होइन। जसरी उहाँहरूले चाहिँ यसरी माया गर्नुभएको, साथ दिनुभएको छ है, सबैले यसरी नै आफ्नो परिवारलाई यस्तो अवस्थामा पनि साथ दिउँ। कहिले पनि हामीले धनको घमण्ड, रूपको घमण्ड अथवा केहीको घमण्ड नगरौँ। घमण्डले हामीलाई कहीँ माथि आकाशमा पुर्याउँदैन। केवल हामी मानव हौँ, मानवतामा रहेर होइन सबैले सबैलाई सम्मान गर्दै जसरी आफ्नो परिवारलाई उहाँहरूले माया दिनुभएको छ, गर्नुभएको छ, त्यसरी नै सबैले गर्नुपर्छ है। र म उहाँलाई जो चेली हुनुहुन्छ उहाँलाई म स्वास्थ्य शीघ्र लाभको कामना पनि भन्दछु। र उहाँहरूले जसरी यति लामो समयसम्म चाहिँ बिमार हुँदाखेरि पनि धैर्यताका साथ उहाँहरूले चाहिँ निरन्तर उपचार गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि उहाँ अहिले बोल्ने कोसिसमा हुनुहुँदो रहेछ होइन, चाँडै बोलेको सुन्न पाऊँ, चाँडै त्यो खुसी तपाईँहरूको परिवारमा आओस्। म भगवान् पशुपतिनाथ साथै माङसेवासँग म कामना गर्दछु है। तपाईँहरूको जय होस्, सबैको जय होस्। यति भन्दै म अहिलेलाई भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।